के तपाईँ जापानमा हुनुहुन्छ अनि रेस्टुरेन्टको क्षेत्र अर्थात् रेस्टुरेन्ट सुकियामा काम गर्दै हुनुहुन्छ? सुकियामा काम गर्दै हुनुहुन्छ भने यो तलको फोटो हेरेर पक्कै पनि थाहा पाइसक्नुहोला। काम गर्ने साथीहरूले ध्यान दिनुहोला, नत्र सुकियाले खुबी हान्न सक्छ है। यो न्युज बनाउनुको अर्थ मैले यो जापानको तोतोरी केन भन्ने छ। यो तोतोरी केन सायद धेरैजनाले पहिलोचोटि सुन्नुभएको होला। तोतोरी केनको एउटा टेम्पोमा, एउटा मिसेमा चाहिँ यो मुसा परेको मिसो अर्थात् नेपालमा चाहिँ दाल भने जस्तै जापानमा चाहिँ खाना खाँदा प्रयोग गरिने झोलिलो पदार्थ मिसो भन्छ। मिसोमा चाहिँ मुसा परेको र परिसकेपछि कस्टमरले थाहा पाएर त्यो मुसा यसरी परेको रहेछ भनेर कम्प्लेन गरेर सोही कस्टमरलाई करोडौँ जरिमाना तिरेसँगै सुकियाले माफी मागेको छ है। यो कुरा चाहिँ नेपालमा पनि बुझ्न पर्ने हुन्छ। कुनै पनि रेस्टुरेन्टले होस्, आफूले गल्ती गरेको खण्डमा माफी माग्न पर्छ भन्ने एउटा ज्वलन्त उदाहरण मैले यो भिडियोमा बनाउन खोजेको हो। त्यसपछि जो व्यक्ति, त्यो जापानिज व्यक्ति थियो अरे त्यो बेलामा काम गर्ने है, मैले न्युज बुझेअनुसार सुनेअनुसार तोतोरी केनमा रहेको मिसेमध्ये त्यो मिसे एकदमै इसोगासी हुने मिसे भएको कारणले गर्दा, एकदमै हतपत काम गर्नुपर्ने कारणले गर्दा चाहिँ त्यस्तो भएको हो भनेको छ है मेन गल्ती गर्ने मान्छेले। र मुसै परिसकेपछि जापानिजले गल्ती गर्यो, मुसा त कुरै छोडिदिनुहोस्, सामान्य कपाल पऱ्यो भने पनि जापानको जुनसुकै रेस्टुरेन्टमा पनि कम्प्लेन हुन्छ र सजाय भोग्नुपर्छ र त्यो नियमअनुसार जरिमाना पनि तिर्नुपर्ने हुन्छ। तपाईँ पनि यदि काम गर्दै हुनुहुन्छ रेस्टुरेन्टको क्षेत्रमा भने एकदमै ध्यान पुर्याएर काम गर्नुहोस्। यदि ध्यान नपुर्याएको खण्डमा तपाईँलाई खुबीसहित काम कहिले नपाउने गरी छोडिदिनेछ। त्यसैले सुकियाको यो न्युजले जापानभर हङ्गामा मचाएको छ। जापानको यो सुकियामा मैले पनि 1.5 वर्षदेखि काम गर्दै आएको छु। सामान्य गल्ती गर्दा त जापानिजहरू कस्तो रिसाउँछ भने यत्रो मुसै परेर मुसै लगेर दिँदाखेरि त होइन, नेजोमी भन्छ जापानिज भाषामा मुसालाई, यो नै लगेर दिइसकेपछि त जापानिज त फायर भयो। फायर भइसकेपछि चाहिँ उसले तोके अनुसारको जरिमाना लिएर यो काम अर्थात् यो केस चाहिँ डिसमिस भएको छ। त्यसैले काम गर्दा ध्यान पुर्याउनुहोस् भन्न चाहन्छु। हस्, नमस्ते।